सिंह र खरायो। कुनै ठाउँमा एउटा ठूलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैंडा, खरायो, जरायो, बाँदर आदि थिए। सिंह चाहिँ वनको राजा थियो।
सिंहले मनपरी ढंगले वनका जनावर मारेर खान्थ्यो।
एक दिन सबै जनावर एकै ठाउँमा भेला भए।
सिंहको आहारा हुन पालैपालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै सिकारको खोजीमा जानु नपर्दा खुसी भयो। जनावरहरू आ-आफ्ना पालामा सिंहको आहारा हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंहकहाँ ढिलो गयो। उसले खरायोलाई देख्नासाथ गर्जेर सोध्यो, किन यति ढिलो आइस्? खरायोले नरम भएर भन्यो, महाराज, मलाई हजुरजस्तै सिंहले बाटोमा समायो। उसले मलाई खान लागेको थियो। मैले उसँग हजुरकहाँ भेट गरेर आउने बाचा गरेँ, अनि मात्र म यहाँ आउन सकेँ। सिंहले अझै झर्केर भन्यो, मेरो राज्यमा अर्को सिंह कसरी आयो? त्यो कहाँ छ, मलाई देखाइहाल। म त्यसलाई जिउँदो छोड्दिन। खरायोले जो हुकुम महाराज भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। उसले इनारमा अर्को सिंह देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो। सिंह त्यसलाई मार्न इनारमा हाम फाल्यो। खरायोले सिंहलाई एउटा इनार देखायो। उसले सिंहलाई भन्यो, महाराज, त्यो यहीँ इनारमा लुकेको छ। सिंहले इनारभित्र हेऱ्यो। मूर्ख सिंहले आफ्नै छाया पनि चिनेन। ऊ इनारमा डुब्यो। जनावरहरूलाई अब सिंहको डर भएन।
उनीहरू रमाएर बाँच्न पाउने भए।
सबैले खरायोलाई स्याबासी दिए।